नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई मलाई बागमती प्रदेश लोकसेवा आयोगले इन्टरभ्यूमा सोधेका प्रश्नहरू तपाईमाझ सेयर गर्न गइरहेको छु र धैर्यतापूर्वक सुरुदेखि अन्तिमसम्म बन्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र कुरा चाहिँ सुरु गरौँ। बागमती प्रदेशमा मैले इन्टरभ्यू दिन जाँदाखेरि सरहरूले प्यानलिस्टहरूले चाहिँ प्रश्न गर्नुभएको छ र प्रश्नको जवाब पनि दिएको थिएँ मैले र के के प्रश्न चाहिँ सोध्नु भएको छ एक बाई एक गरेर म तपाईलाई चाहिँ भन्न गइरहेको छु है र त्यसको जवाब पनि दिन्छु र तपाई आफ्नो तरिकाले पनि जवाब दिन सक्नुहुन्छ है। सबभन्दा पहिला चाहिँ इन्टर गरे यो कुराहरू चाहिँ जति पनि हुन्छ अभिवादन गर्ने त्यो काम गरिसकेपछि अब उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ एक नम्बरमा हैन। तीनजना प्यानलिस्ट थियो त्यति बेला हैन, इन्जिनियर हुनुहुन्थ्यो, त्यसपछि सामान्य तर्फको प्रशासन तर्फको पनि सरहरू हुनुहुन्थ्यो अनि सबैले चाहिँ पालो पालो गरेर चाहिँ प्रश्न गर्नुभएको छ। एक नम्बरमा इन्जिनियर सरले चाहिँ प्रश्न गर्नुभएको छ, मैले इन्टरभ्यूमा चाहिँ आफ्नो परिचय दिँदाखेरि इन्जिनियरिङ ड्रोइङ पढाउँछु, सर्भे पढाउँछु भन्दाखेरि अनि उहाँले चाहिँ त्यहीँबाट चाहिँ सोध्नु भएको छ। सबभन्दा पहिला चाहिँ प्रश्न के छ कि 1:5000 स्केल र 1:, ध्यानपूर्वक सुन्नु है, 1:5000 स्केल र 1:10,000 स्केलमा कुन ठुलो स्केल हो? कुन ठुलो स्केल हो त 1:5000 स्केल जुन छ ठुलो स्केल हो है, र 1:10,000 जुन छ सानो स्केल त्यसलाई भन्छौँ हामी, मतलब यसको कम्पेरिजनमा है, कम्पेरिजनमा त यसको जवाब त्यो हुन गयो है कि 1: ठुलो स्केल भन्दाखेरि 1:5000 स्केल चाहिँ 1:10,000 को कम्पेरिजनमा सानो हुन ठुलो हुन गयो है, 1:5000 स्केल। ठिक। त्यसपछि प्रश्न गर्नुभयो उहाँले क्वेसन नम्बर 2 मा हैन, एच र एचबी पेन्सिलमा कुन हार्ड हो? एच र एचबी पेन्सिलमा कुन हार्ड हो? सबैजनालाई थाहै छ, एच जुन छ एचबी भन्दा हार्ड हुन्छ है। त्यसपछि प्रश्न गरेको छ A3 पेपरको साइज भन्नुहोस्। A3 पेपरको साइज भन्नलाई भन्नुभएको थियो त यसको साइज चाहिँ 297 गुणे 420 mm को हुन्छ है। त्यसपछि प्रश्न गर्नुभएको छ भ्यालुएसन भनेको के हो है। मैले चाहिँ इन्ट्रोडक्सनमा चाहिँ कि मतलब मैले चाहिँ कन्सल्टेन्सीमा पनि काम गरेको छु, भ्यालुएसन गरेको छु हैन। योहरू गर्दाखेरि उहाँ त्यसबाट पनि सोधेको थियो हैन कि भ्यालुएसन भनेको के हो हैन। भ्यालुएसन भनेको के हो त भन्दाखेरि यो कुनै पनि प्रोपर्टीको फेयर प्राइस हैन डिटरमाइन गर्नु नै के हो, भ्यालुएसन हो। र यो कति प्रकारको हुन्छ, त्यसपछि भन्नुहुन्छ कि यो कति प्रकारको हुन्छ त यो विशेष गरी चाहिँ 6 प्रकारको हुन्छ। अब कुन कुन हुन्छ हैन, मैले चाहिँ त्यति बेला दिन सकेको थिएन यसको जवाब, तर चाहिँ 6 प्रकारको छ। कुन कुन छ? रेन्टल मेथड अफ भ्यालुएसन है, direct comparison with capital value, valuation based on profit, त्यसपछि भ्यालुएसन बेस्ड अन कस्ट हैन, त्यसपछि डेभलपमेन्ट मेथड अफ भ्यालुएसन र अर्को 6 नम्बरमा छ डिप्रेसिएसन मेथड अफ भ्यालुएसन। त यो 6वटा चाहिँ मेथड छ भ्यालुएसन गर्ने है। त यो मैले यसरी यो जवाब दिन सकेको थिएन त्यति बेला, तर यसको जवाब त्यो हुन्छ, बुझिसक्नुभयो। त्यसपछि गर्नुभएको छ भ्यालुएसन गर्दा मार्केट रेट र गभर्मेन्ट रेट कति कति लिनुपर्छ त भ्यालुएसन गर्दाखेरि मार्केट रेट चाहिँ 70% र गभर्मेन्ट रेट चाहिँ 30% लिनुपर्छ है। त यसको जवाब यसरी दिनुपर्छ। त्यसपछि क्रस ड्रेनेज वर्क र लङ्गिच्युडनल ड्रेनेज वर्कमा के फरक छ? अभियसली सबैजनालाई थाहै होला कि क्रस ड्रेनेज वर्क जुन छ पर्पेन्डिकुलर टु the road, रोडको पर्पेन्डिकुलर डाइरेक्सनमा जुन दिने हुन्छ ड्रेनेज वर्क जुन गर्नुहुन्छ त्यसलाई चाहिँ क्रस ड्रेनेज वर्क भनिन्छ। र लङ्गिच्युडनल ड्रेनेज वर्क जुन हुन्छ एलङ the road, रोडको के हुन्छ एलङमा चाहिँ जुन ड्रेनेज बनाउने गर्दछौँ, ड्रेनेज वर्क गर्ने गर्दछौँ, त्यसलाई चाहिँ के भन्छ लङ्गिच्युडनल ड्रेनेज वर्क है। कुरालाई ध्यानपूर्वक सुन्नुहोला। लङ्गिच्युडनल ड्रेनेज वर्कको कुरा गर्दाखेरि यो जुन साइडतिर जुन हामीले चाहिँ साइड ड्रेन जुन दिने गर्दछौँ त्यो के हो? लङ्गिच्युडनल ड्रेनेज वर्क हो हैन। जुन रोडको के हुन्छ प्यारलेजमा गएको हुन्छ, एलङ the road बनेको हुन्छ। र क्रस ड्रेनेज वर्क बेला बेलामा चाहिँ हामी चाहिँ स्कल्पचरहरू चाहिँ दिने गर्दछौँ हैन, हिली रोडहरूमा या कुनै ठाउँमा चाहिँ ब्रिजहरू आयो हैन, कजवेहरू आयो, योहरू चाहिँ के भयो तपाईँको क्रस ड्रेनेज वर्क भयो हैन। जस्तै चाहिँ क्रस ड्रेनेज वर्कमा तपाईँको के हुन्छ एकुडक्टहरू भयो हैन, योहरू पनि एकुडक्ट भयो, साइफन भयो हैन, त्यस्तै चाहिँ सुपर पासेजहरू भयो, योहरू चाहिँ के हो क्रस ड्रेनेज वर्क हो। त यसरी मलाई फरक मात्रै चाहिँ सोधेको थिएँ है। त्यसपछि प्रश्न गर्नुभएको छ कजवे भनेको के हो? कजवे के हो भन्दाखेरि कजवे एक प्रकारको क्रस ड्रेनेज वर्क हो, जुन चाहिँ के हुन्छ त्यसको माथिबाट पानी चाहिँ फलो हुन्छ है।
त्यसको माथिबाट फलो हुन्छ। तपाईले हेर्नुभएको होला रोडहरूमा कि रोडलाई अलिकति के गरिदिएको हुन्छ, डाउन गरिदिएको हुन्छ र त्यसको माथिबाट चाहिँ पानी चाहिँ फलो भइरहेको हुन्छ। एकदमै कम पानी भएको ठाउँमा चाहिँ त्यो चाहिँ दिन्छ है, कम पानी चाहिँ फलो हुन्छ, बर्सातको समयमा मात्रै चाहिँ त्यहाँ फलो हुन्छ, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ त्यो दिने गरिन्छ है। त यो कजवे चाहिँ त्यो कुरा हो है। कजवेमा के हुन्छ, पानी माथिबाट, ब्रिजमा जसरी हेर्नुभयो तलबाट चाहिँ जान्छ हैन, तर यसमा के हुन्छ, माथिबाट रोडबाटै चाहिँ जान्छ। र त्यहाँ चाहिँ कजवेमा चाहिँ विशेष गरी केबाट बनाइएको हुन्छ, कजवे कङ्क्रिटबाट बनाइएको हुन्छ, किनभने पानी जाँदाखेरि त्यो हाम्रो बिटुमिनियस सर्फेस चाहिँ सहन सकिँदैन, त्यही भएर त्यो चाहिँ कङ्क्रिटबाट बनाइएको हुन्छ। त्यसपछि प्रश्न गर्नुभएको छ त्यसमै जोडेर के क्रस ड्रेनेज वर्क यो के यो साँच्चै क्रस ड्रेनेज वर्क हो कजवे? त हो, एकदमै क्रस ड्रेनेज वर्क हो कजवे है। त यसरी मैले जवाब दिएँ। त्यसपछि M30 के हो? M30 के हो भन्दाखेरि एम जुन छ मिक्स जनाउने गरिन्छ र 30 भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ हो है, यसरी चाहिँ दिए। र यो चाहिँ डिजाइन मिक्स प्रोपोर्सन छ है, डिजाइन गर्नुपर्छ यो मिक्समा, बुझ्नुभयो? यसको रेसियो चाहिँ हामीले चाहिँ डिजाइनबाट चाहिँ थाहा हुन्छ यहाँ, बुझ्नुभयो? त यो छ। त्यसपछि एकुडक्ट एन्ड क्यानल साइफन के हो? एकुडक्ट र क्यानल साइफन के हो? एकुडक्ट भन्दाखेरि माथिबाट चाहिँ हाम्रो के जान्छ, क्यानल चाहिँ जान्छ र तलबाट चाहिँ ड्रेनेज चाहिँ गयो भने त्यति बेला चाहिँ त्यसलाई हामी के भन्छौँ, एकुडक्ट भन्छौँ है। र जुन ड्रेनेज जुन हुन्छ त्यो चाहिँ त्यसको चाहिँ फुल सप्लाई लेभल त्यो क्यानलको बेडभन्दा तल नै हुन्छ है, त त्यसलाई चाहिँ हामी के भन्छौँ, एकुडक्ट भन्छौँ। र क्यानल साइफन के हो भन्दाखेरि ठ्याक्क त्यसको उल्टो हुन्छ है, ठ्याक्क त्यसको उल्टो हुन्छ, माथिबाट के हुन्छ, ड्रेनेज चाहिँ बग्छ हैन, र तलबाट चाहिँ क्यानल चाहिँ जान्छ र त्यसको क्यानलको जुन फुल सप्लाई लेभल हुन्छ त्यो ड्रेनेजको बेड लेभल जुन हुन्छ त्यसभन्दा लो लेभलमा हुन्छ है फुल सप्लाई लेभल। त यसरी चाहिँ यसमा फरक त्यो कुरा हो है, एकुडक्ट र क्यानल साइफन। त्यसपछि प्रश्न छ क्युरिङ के हो? क्युरिङ के हो? क्युरिङ एउटा प्रोसेस हो सिमेन्टको हिट अफ हाइड्रेसन मेन्टेन गर्ने। क्युरिङ के हो? एउटा प्रोसेस हो सिमेन्टको हिट अफ हाइड्रेसन मेन्टेन गर्ने हैन, वाटर लसबाट बचाउने तरिका हो, त्यसलाई चाहिँ हामी के भन्छौँ, क्युरिङ भन्छौँ। क्युरिङ चाहिँ वाटरबाट पनि गर्न सक्नुहुन्छ, अरू अरू केमिकलहरूबाट पनि गर्न सक्छौँ हैन, स्टिमबाट गर्न सक्छौँ। त यो चाहिँ विभिन्न तरिकाहरू हो। तर क्युरिङ के हो? क्युरिङ एउटा प्रोसेस हो सिमेन्टको हिट अफ हाइड्रेसनलाई मेन्टेन गर्ने, वाटर लसबाट बचाउने, ठिक छ। त्यसपछि 10 नम्बर क्वेसन छ, कङ्क्रिट M30 मा गर्नुभयो भने, कङ्क्रिटिङ जुन छ M30 मा गर्नुभयो भने कति कति दिनपछि क्युब टेस्ट गरिन्छ, कति कति दिनपछि त्यो क्युब टेस्ट गर्न सकिन्छ? त हेर्नुहोस्, 3 दिनमा गर्न सक्नुहुन्छ, 7 दिनमा, 14 दिनमा र 28 दिनमा गर्न सक्नुहुन्छ है। त यो चाहिँ तरिका छ। र क्युब टेस्ट त्यसपछि त्यसकै सँगसँगै जोड्नु भएको छ सरले चाहिँ प्रश्न कि क्युब टेस्ट गर्दा के M30 को कुरा गरिरहेको छु है, क्युब टेस्ट गर्दा के 30 newton per mm square strength दिन्छ त? एकदमै दिन्छ, एकदमै दिन्छ। 5% को तलमाथि चाहिँ 5% कमी भएर पनि के हुन्छ, कहिलेकाहीँ 5% कम चाहिँ कम बढी चाहिँ लिन सक्छौँ, तर 5% को कम बढीमा चाहिँ त्यतिकै आउँछ है, आउँछ हैन। यो 100% आउने जुन डे हुन्छ त्यो 28 डेज पछि चाहिँ 100% स्ट्रेन्थ चाहिँ आउँछ हैन। त्यसपछि हिट अफ हाइड्रेसन के हो प्रश्न गर्नुभएको छ। हिट अफ हाइड्रेसन के हो त? हिट अफ हाइड्रेसन के हो? सिमेन्टमा जति बेला पानी खन्याउँछौँ त्यहाँ चाहिँ हिट जेनेरेट हुन्छ हैन, हिट जेनेरेट हुन्छ, त्यसलाई चाहिँ हिट अफ हाइड्रेसन भन्दछौँ। त यसरी मैले जवाब दिएँ यसको। त्यसपछि कङ्क्रिट कास्टिङ गरिसकेपछि हिट अफ हाइड्रेसनवाला प्रोसेस कति दिनसम्म चल्छ? हेर्नुहोस् कति राम्रो प्रश्न गर्नुभएको छ सरले कि कङ्क्रिट कास्टिङ गरिसकेपछि हिट अफ हाइड्रेसनवाला प्रोसेस जुन छ कति दिनसम्म चल्छ? त यो चाहिँ यसको जवाब चाहिँ कहिलेकाहीँ 28 दिन चाहिँ भन्छ हैन, 28 दिनमा चाहिँ 100% हाम्रो स्ट्रेन्थ आइहाल्छ हैन। र त्यसपछि त पनि तपाईँले पढ्नुभएको छ कि मतलब एक वर्ष 6 महिनामा कति आउँछ, त्यसपछि वर्षभरिमा कति आउँछ हैन, 3 महिनामा कति आउँछ, यो पनि त पढ्नुभएको छ। त एक वर्षमा चाहिँ 130% आउँछ र 130% कसरी आयो? बिना हिट अफ हाइड्रेसन भएर चाहिँ हुन्छ? हुँदैन। त यसको जवाब कसरी दिनु पर्यो भन्दाखेरि कि हिट अफ हाइड्रेसन जुन छ एक वर्षसम्म चाहिँ चल्ने गरिन्छ। कास्टिङ गरिसकेपछि एक वर्षसम्म चाहिँ के हुन्छ, हिट अफ हाइड्रेसनवाला प्रोसेस चाहिँ चल्दै रहन्छ त्यसमा, कङ्क्रिटमा अलिअलि भए पनि तर चल्छ है। त्यसको जवाब त्यसरी हो। त्यसपछि what is water cement ratio? Water cement ratio के हो त? Weight of water to the weight of सिमेन्टलाई चाहिँ हामी के भन्छौँ, वाटर सिमेन्ट रेसियो है। त्यसपछि प्रश्न छ वाटर सिमेन्ट रेसियो घटाउँदा के हुन्छ त? वाटर हेर्नुहोस्, वाटर अगाडि माथि छ, सिमेन्ट तल छ। वाटर सिमेन्ट रेसियो घटाउनु भयो भने के हुन्छ? यसको अर्थ पानीको मात्रा घटेको छ र घटाउँदाखेरि के हुन्छ? स्ट्रेन्थ बढ्छ है। यसको जवाब भयो के? स्ट्रेन्थ बढ्छ। What is bar chart and where use, give one example. कहाँ चाहिँ युज गरिन्छ र यसको एउटा इक्जाम्पल दिनु भनेर भनिएको छ। What is bar chart? त के हो? बार चार्ट प्रोजेक्ट प्लानिङको फर्स्ट टेक्निक हो। के हो? बार चार्ट प्रोजेक्ट प्लानिङको फर्स्ट टेक्निक हो जुन 1900 एडीमा हेनरी गेन्टले पत्ता लगाएको थियो हैन, र जसमा चाहिँ टाइम भर्सेस एक्टिभिटी हुन्छ। त यसरी जवाब दिनु पर्यो। र यसको चाहिँ इक्जाम्पलका रूपमा लिने हो भने एक्सकाभेसन अफ अर्थ वर्क हैन, त्यस्तै वाल मतलब जोडिराख्नु भएको छ त्यो कुराहरू आयो हैन, यो सबै कुराहरू त्यसमै आउँछ। त्यसपछि प्रश्न छ लास्टतिर चाहिँ इन्जिनियरिङको चाहिँ प्रश्न गर्नुभएको छ, what is elastomer? Elastomer के हो? त इलास्टोमर हामी सबैजनालाई थाहै हुन्छ हैन। इलास्टोमर 10 टाइम एक्सटेन्ड हुन सक्छ हैन, र यसलाई चाहिँ what is elastomer भनेको छ त यसलाई चाहिँ यसरी जवाब दिनुपर्छ, केमिकल कम्बिनेसन अफ पोलिमरलाई इलास्टोमर भनिन्छ। केमिकल कम्बिनेसन अफ पोलिमरलाई के भनिन्छ? इलास्टोमर भनिन्छ, जुन 10 टाइम एक्सटेन्ड हुन्छ है। त यसरी यो यतिवटा प्रश्न गरेको थियो, राम्रो राम्रो प्रश्न गर्नुभएको थियो हाम्रो सरले हैन। र त्यसपछि हाम्रो यो इन्जिनियर सरले चाहिँ सोधिसकेपछि अब प्रशासनका सरले चाहिँ सोध्नु भएको छ, मलाई ठ्याक्क सुरुमै भन्नुभयो के मतलब आइक्यू तपाईँको टेस्ट गरिरहेको हुन्छ इन्टरभ्यूमा, तपाईँको हाउभाव चेक गरिरहेको हुन्छ, कसरी जवाब दिनुहुन्छ त्यो चेक गरिरहेको हुन्छ हैन। र प्रश्न गर्नुभएको छ हाम्रो प्रशासनतर्फका सरले, मामाको भान्जाको बुवाको छोरा को पर्यो तपाईँलाई? मामाको भान्जाको बुवाको छोरा को पर्यो तपाईँलाई? अनि यसको जवाब हुन्छ भाइ हुन्छ अथवा दाइ हुन्छ अथवा आफै पनि हुन सक्छ है, यसको जवाब त्यो हो। त्यसपछि नेपालको संविधान कहिले जारी भयो? 2072 6/3 गतेका दिन चाहिँ जारी भएको थिए। त्यसपछि प्रश्न गर्नुभएको छ भ्रष्टाचार भनेको के हो? त मैले चाहिँ प्रश्नको जवाब दिएँ, नियम विपरीत कार्यलाई भ्रष्टाचार। र भ्रष्टाचारको विभिन्न डेफिनेसन हुन सक्छ है, विभिन्न डेफिनेसन है, विभिन्न विभिन्न तरिकाको हुनसक्छ, तपाईँलाई के थाहा छ त्यो अनुसार दिनुहोला। नियम विपरीत कार्यलाई भ्रष्टाचार भनिन्छ हैन। भ्रष्टाचार गर्दा के हुन्छ त? भ्रष्टाचार गर्दा हाम्रो चाहिँ के हुन्छ? अख्तियार लाग्छ हामीमाथि, अख्तियार लाग्छ, हामी फन्दामा हुन्छौँ है, हामीलाई जेल हुन्छ, हामीलाई कारवाही हुन्छ हैन, हामी देशद्रोही कहलाउँछौँ हैन, यो पनि हो हैन। देशलाई कुभलो गराउने कामलाई चाहिँ भ्रष्टाचार भनिन्छ। तपाईलाई पक्कै पनि हेल्पफुल लागेको छ, बुझ्नमा आएको छ र राम्रो लाग्छ भिडियो भने भिडियोलाई लाइक गर्नुहोस्, सिभिल इन्जिनियरिङ किङ च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई सेयर पनि गर्दै गर्नुहोस्। हस्, धन्यवाद।